आमा काखमा बसेर कति मजा भयो होला हैन?
ए नानीको ल न, ए हजुरले खिलाउनु होइन।
हे तिम्रो गीतको हुँदैछ विमोचन, आयुष्मा तिम्रो कस्तो छ भित्री मन।
अन्त हे ध्यान गएको छैन नि अन्त लाग्यो मलाई साह्रै नै आनन्द।
हे सफलताको शिखरमै गइछौ नि, दोहोरी गाउनै जन्मेकी हैछौ नि।
हे गीत गाए इन्द्रेणी आएर,
होइन, उहाँको इच्छा यस्तै हो, उहाँको गीतै यस्तै छ क्या।
हे गीत गाए इन्द्रेणी आएर, नेपालीको साथ सपोर्ट पाएर।
र इन्द्रेणी, इन्द्रेणी.com युट्युब अनि इन्द्रेणी समाज, एबिसी न्युजको यो सिङ्गो टोली र हामी सबैका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन छ। आज इन्द्रेणी दशकौँ पार गरेर अगाडि बढिराख्दाखेरि इन्द्रेणीले पुरानादेखि नयाँ पुस्तालाई समेट्दै सेवा सन्देश र मनोरञ्जन दिएको छ। त्यसै क्रममा सबै सबै सञ्चारकर्मीको पनि अत्यन्तै प्रिय बन्न सफल भएको छ। यहाँहरू सबै सञ्चारकर्मी साथीहरूलाई त्यसका लागि म धेरै धेरै धन्यवाद दिन्छु। हामीले जस्ताको तस्तै संस्कृति सभ्यताको जननी हो भनेर जुन राखेका छौँ, आज यही स्टेजमा आएर बाल प्रतिभा सानी नानी आयुषा गौतम संसारभरिका मानिसमा एउटा झुकझुकी बन्न सफल हुनुभयो। असाध्यै प्रतिभाशाली आयुषा गौतमले यो 2-3 महिनाको अन्तरालभित्रै सम्पूर्ण सञ्चारकर्मी र सबै नेपाली दर्शक श्रोताको मन जित्न पनि सफल हुनुभयो। त्यही उहाँको प्रतिभा देखेर S3K इन्टरटेनमेन्टका सतीश अधिकारीले अमेरिकाबाट हाम्रो डिआर सुजन चक्र साउजीहरूलाई एउटा एल्बम निकाल्न लगाउनु पर्यो, इन्द्रेणीको सबभन्दा बाल गायिका भनेर मलाई प्रस्ताव आयो। अनि मैले भने कि अब त्यो तपाईँहरूको कुरा हो, किनभने हामीले गरिदिनुहुन्छ भने धन्यवाद छ, किनभने कसैको प्रतिभालाई कसैले उजागर गर्छ भने इन्द्रेणी त झन् खुसी हुन्छ। आज संजोगवश फुली नाकैमा बोलको गीत उहाँले भोलि 3 बजीदेखि बजारमा ल्याउँदै हुनुहुन्छ र स्वर राजु परियार र आयुषा गौतमको रहेको छ। सबभन्दा पहिला आयुषाले मसँग दुईटा टुक्का दोहोरी गाउनुभएको थियो, त्यस पछाडि कार्यक्रमै बनाएर छत्र साईसँग उहाँले गाउनुभयो त सबैले अत्यन्तै प्यारो तरिकाले हेर्नुभयो। अनि राजु परियारजी लगायत धेरै कलाकारसँग इन्द्रेणी.com युट्युबमा तपाईँ देख्न सक्नुहुन्छ। आयुषा गौतमले असाध्यै राम्रो कुशलतापूर्वक गाउनुभएको छ। र आज प्रहलाद सुवेदीको शब्द, डिआर सुजनको लय अनि सुदीप सागरको एरेन्जर अनि प्रिनो डिजिटलमा रेकर्डिङ भएको र अडियो एरेन्जर अथवा अडियो मिक्सिङ हाम्रो श्याम श्वेत रसाइलीले गर्नुभएछ भने S3K इन्टरटेनमेन्टले भोलिदेखि नै त्यो बजारमा ल्याउँदैछ।
भिडियो डिआर सुजनले निर्देशन गर्नुभएको छ, शम्भु चालिसेले छायाङ्कन गर्नुभएको छ। कलाकारहरू सरोज खनाल हुनुहुन्छ र फरक खालको छ यो, किनभने यहाँ माया प्रेमका कुरा छैनन्, यहाँ त पढ्ने लेख्ने विद्यालयबाट विद्यार्थीका बिचबाट यो स्कुलबाट एउटा सरकारी विद्यालयबाट यो छायाङ्कन भएको छ। पहिलोचोटि यसमा मैले पनि अभिनय गरेको छु। म इन्द्रेणी जस्ताको तस्तैबाट यहीँबाट गएर उहाँलाई यो जुन अभिनय गरेको हुँदा आज इन्द्रेणी स्टुडियोबाटै यो हामीले पत्रकार सम्मेलन गरेका छौँ र उहाँले कलाकारहरू सरोज खनाल, आयुषा गौतम, डिआर सुजन, रविना भण्डारी, चक्र साउद आरसी, कमल सरगम, लेखान्त भूषाल, त्यसै गरी रिजन रायमाझी र हाम्रो आयुषाको बुवा नै लेखनाथ पनि यसमा अभिनय गर्नुभएको छ। प्रतिमाजी हुनुहुन्छ, धेरै धेरै हुनुहुन्छ। उहाँहरू सबैलाई म धेरै धन्यवाद दिन्छु। आज वास्तवमा उहाँको यो जुन आयुषा गौतमले गाएको गीत मलाई लाग्छ असाध्यै राम्रो छ, फरक छ र उहाँको स्वर अनुसारकै उहाँहरूले लय बनाइदिनु भएको छ, उहाँकै क्रियाकलाप अनुसारका शब्द बनाइदिनु भएको छ र मलाई पनि कथावस्तु त्यस्तै दिनुभएछ। म त अभिनय नगर्ने मान्छे, जिन्दगी नै मेरो त त्यसै अभिनय गरेर रियालिटी जिन्दगीमा अभिनयभन्दा फरक छैन। त्यसकारण आज मिलन लामाजी हुनुहुन्छ, यहाँ हाम्रो श्याम राणाजी हुनुहुन्छ, हाम्रो डिआर सुजनजी, चक्र साउदजी, त्यसै गरी उहाँको आमा इन्द्राणीका सबै कलाकार बुवाहरू सबै यहाँ जति बसिराख्नु भएको छ, हाम्रो सम्प्रिया बहिनी, खेमा, कृष्णा बहिनी, आयुषा बहिनी, यहाँहरू सबैलाई र हाम्रो सम्पूर्ण म्युजिसियनलाई पनि म यहीँ देखिरहेको छु। हजुर, सविता आचार्यज्यू, सतीश आचार्य जो अमेरिका बस्नुहुन्छ, सतीश अधिकारीजी जो अमेरिका बस्नुहुन्छ, यति कलाकारलाई लगानी गर्नुहुन्छ, उहाँले कमाउनु भएको छ कि छैन मलाई त्यो थाहा छैन, कमाए जस्तो लाग्दैन, तर सबै प्रतिभालाई उजागर गर्नको लागि निकै राम्रो भूमिका खेल्नु भएको छ। उहाँले सतीश अधिकारीजीले इन्द्राणीमा धेरै मिठो गीत गाउनुभएको छ कृष्ण बजगाईले। अब दाइ उहाँको लागि म उहाँकै कथावस्तुमा गीत बनाइदिन्छु, यसपछिको मेरो त्यही हो भन्नुभएको थियो अस्ति। उहाँलाई जोरदार ताली दिउँ र निकै मिठो गीत गाउनुभएको छ आयुषा बहिनीले। त्यसमा राजु परियारको त अब कुरा गर्ने ठाउँै छैन, त्यसकारण तपाईँ साथीहरू सबैलाई म धेरै धन्यवाद दिन्छु। यो हाम्रो प्रयास लामो भए हुँदा तपाईँहरू सञ्चारकर्मीलाई पनि धेरै धन्यवाद दिँदै अब दिलीप खड्काजी लगायत यहाँ जति पनि सञ्चारकर्मी नवीनजी लगायत सबै कलाकार सबैलाई म धन्यवाद दिँदै अब छोटो गीत सुनाउँ पहिला र अनि त्यसपछि एउटा दुईटा मात्रै टुक्का।
ल रेडी, स्केल मिल्या हो। ओके,
भयो।
सिटी मार्नु।
यसमा तिम्रो कस्तो छ भित्री मन हुँदैछ विमोचन यसमा तिम्रो हुँदैछ कस्तो मन के के छ सपना तिम्रो के के छ सपना।
ओ
ए अन्त ए ध्यान गएको छैन नि अन्त लाग्यो मलाई साह्रै नै आनन्द।
हे सफलताको शिखरमै गइछौ नि दोहोरी गाउनै जन्मेकी हैछौ नि। शिखरमै गइछौ नि जन्मेकी हैछौ नि। के के छ सपना
ओ स्याबास।
ए गीत गाए इन्द्रेणी आएर,
होइन, उहाँको यस्तै हो, उहाँको गीतै यस्तै छ क्या।
ए गीत गाए इन्द्रेणी आएर नेपालीको साथ सपोर्ट पाएर।
हे सानी भानी यही उमेरमै वरिष्ठ भएकी छौ, दुनियाँको साथ सपोर्ट पाएकी छौ।
हे तिर्खा लाग्दा पानी नि पिए त, अघि बढ्थे अझै साथ दिए त।
हे दुनियाँको सबैको कुरा आशीर्वाद मनमा लिनु नमातिनु कहिले नआत्तिनु।
ए पशुपतिमा सुनैको गजुलाई मेरो विश्वास छैन र हजुरलाई।
हे जान्ने बुझ्ने तिमी नै छेउ सानो, अध्ययनलाई निरन्तर देऊ सानो। तिमी नै छेउ सानो, अध्ययनलाई निरन्तर देऊ सानो।
ए के भनेर गर्ने हो सुरु नि,
ए इन्द्रेणीले जन्मायो हामीलाई नबिर्सनु कृष्णको नामलाई र यो इन्द्रेणी सबलाई
इन्द्रेणीको नामलाई
सब हामीलाई भन्नु।
ए इन्द्रेणीले जन्मायो हामीलाई नबिर्सनु। ए
यसैको सुनाउनु
यसैको सुनामलाई फुली नाकैमा क्या गीत छ कि यहाँ।
स्याब एकचोटि। हेलो नवीन सर,
ए इन्द्रेणीले ल जाम है।
ओके।
हामीले पनि साथ दिँदा यही कामलाई, इन्द्रेणीले जन्मायो हामीलाई, हामीले पनि साथ दिँदा यही कामलाई।
ए इन्द्रेणीले जन्मायो हामीलाई हामीले पनि दिउँला यही कामलाई जन्मायो हामीलाई हामीले पनि दिउँला यही कामलाई।
हे सधैँभरि हे दिइराख्नु सधैँभर दुखिया। हे कस्तो नै हे सधैँभरि दिइराख्नुहोस् दुखिया साथ दिनु भो मलाई धन्यवाद।
हे तिम्रो गीतले सफलता पाओस्, हिँड्दा ठेस नलाओस्, बस्दा केस नझरोस्, कोहीको नजर नलागोस्।
हे आइसा नामलाई नाम मेरो फेरेमा पिर्दिहाल्छु, नराम्रो हेरेमा।
हे दोहोरी गाउँदै लोक संस्कृतिलाई अगाडि बढाउँदै संसारै डुले आमा बाउ र इन्द्रेणी नभुले।
हे हिँड्नुहोस् न त मेरो नै घर, भन्नुहोस् के छ दादाको खबर।
होइन, रहर मलाई सँगसँगै हिँड्न, यो ज्यान जाला इन्द्रेणी छोडिन्न भनेर त्यति भनेर बाँकी होइन।
हे रहर मलाई सँगसँगै हिँड्न ज्यानै जाला इन्द्रेणी छोडिन्न।